प्रहरीमा सुधार आवश्यक छ, त्यसका लागि साइत कुरेर बस्ने समय छैन। यो अभिव्यक्ति प्रहरी महानिरीक्षक दिपक थापाले आइजिपीको दर्जानी चिन्ह लगाइसकेपछि गृह मन्त्रालयमै दिएको अभिव्यक्ति हो।
प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि साइत कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन।
उनका शब्दहरू सुनिँदा लाग्थ्यो अब प्रहरी भित्रको पुरानो रोग, भ्रष्टाचार, तस्करीसँगको साँठगाँठ, सरुवा बढुवाको चलखेल अनि अपराध ढाकछोप गर्ने प्रवृत्ति तुरुन्त अन्त्य हुन्छ। तर परिणाम के आयो त? उनी आफ्नो जागिरी अवधि पुरा गरेर भदौ 18 गते रातिबाट घर जाँदैछन्। दमदार इन्ट्री मार्दै हेडक्वार्टर प्रवेश गरेका आईजीपी दिपक थापाको एक्जिस्ट खासै यादगार हुने देखिएको छैन। उनको कार्यकाल पनि अघिल्ला आइजिपीहरू जस्तै मध्यम खालकै देखियो, अर्थात् नयाँ बोतलमा पुरानै रक्सी। सुरुको केही निर्णयले ताली पाए पनि अन्त्यमा उनको कार्यकाल त्यही पुरानै शैलीको नाङ्गो प्रदर्शनमा सीमित रहेको प्रहरी सङ्गठनभित्रका सिनियर अफिसरहरूको बुझाइ छ। थापाले कार्यकालको सुरुवातमै सहुलियत कर्जा बढाएर 5 लाख रुपैयाँ पुर्याए, घर कर्जा 10 लाखबाट 20 लाख बनाए र सेवा अवधि घटाएर कर्मचारीलाई सहज सुविधा दिलाए। यो निर्णयले पहिलो बलमै छक्का हानेको जस्तो चर्चा बटुल्यो। प्रहरीभित्र उनको व्यापक प्रशंसा चुलियो, तर त्यसपछि भने उनको ब्याटिङ सुस्त, असफल र विवादास्पद रह्यो। सुधारको नारा खोक्रो देखियो। सुरुवातमा देखिएको जोस जाँगर अन्त्यमा निराशा र अविश्वासमा परिणत हुन पुग्यो। उनका पालामा पनि सहकारी ठग जीबी राई पक्राउ परेनन्। निर्मला हत्या चर्चित प्रकरण जिउका त्युँ रह्यो। उनी सिआइबीमा हुँदा नै भन्थे, मेरो कार्यकाल 6 महिनाको मात्र हो, त्यसैले 1 महिना अघि बिदामा बस्छु। तर वास्तविकतामा उल्टै भयो। आफूलाई अनुकूल बनाउन उनले प्रहरी नियमावली नै हेरफेर गर्न असफल प्रयास गरे। निजामती सेवाको कुलिङ अफ जस्तै प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन चलखेल गर्न खोजियो। व्यक्तिगत स्वार्थका लागि नियमावलीमै हात हाल्ने अनि अझै आफ्नो कार्यकाल लम्ब्याउन उनले चालेको कुटिल गोटीबाट उनको भित्री चरित्र उदाङ्गो बनायो। थापाको पालामा प्रहरीको सामान खरिदमा ठेक्का सिन्डिकेट खडा भएको तथ्य सार्वजनिक भयो। निश्चित व्यापारीलाई मात्रै लाभ हुने गरी टेन्डरको स्पेसिफिकेसन तोकिएको, प्रतिस्पर्धा रोकिएको र गुणस्तरमा जोखिम पैदा गरिएको प्रश्न देखियो। अख्तियार र सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत सेटिङ पुष्टि गरेपछि टेन्डर रद्द गर्नै परेको थियो। आइजिपीकै निर्देशनमा निकालेको टेन्डर यस्तो भ्रष्टाचारको गन्ध आउने कागज बन्न पुग्यो। सुधार गर्ने व्यक्ति आफै सेटिङका संरक्षक बनेपछि संगठनलाई कस्तो सन्देश गयो त? आईजीपी नियुक्त भएको 10औं दिनमै राजावादीले संवेदनशील क्षेत्रमा प्रदर्शन गर्दा प्रहरी असफल देखियो। संसद भवन, विमानस्थल, इन्धन डिपो जस्ता महत्त्वपूर्ण स्थान नजिकैको तिनकुनेमा 2 जनाको ज्यानै गयो, 100 भन्दा बढी घाइते भए। प्रहरी प्रवक्ता आफैले 60 राउन्ड गोली चलेको स्वीकार गरेपछि प्रहरीको झनै आलोचना चुलिएको थियो। असक्षम सुरक्षा संयन्त्र र अनावश्यक बल प्रयोग दुवै आरोप प्रहरीमाथि लाग्यो। यसले थापाको नेतृत्व क्षमतामै गम्भीर प्रश्न उठायो। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या अझै पनि अनसल्भ केसकै रूपमा प्रहरीको फाइलमा छ। थापा आफै सिआइबीमा बसेका, आईजीपी भएका, तर पनि न्याय दिलाउन सकेनन्। त्यस्तै सहकारी ठग जीबी राई इन्टरपोल रेड नोटिसमा परे पनि नेपाल ल्याउन सकेनन्। बरु सत्तासँग जोडिएका केहीलाई भने उन्मुक्ति दिन प्रहरी सक्रिय भएको देखियो। यो नेतृत्वको विफलता मात्र होइन, चरम दोहोरोपन पनि हो भनेर प्रहरी संगठनभित्रै चर्चा हुने गरेको छ। थापाले पनि अघिल्ला आईजीपी झैँ सरुवा बढुवामा चलखेल नगरेनन् भन्ने अवस्था देखिएन। काज सरुवा गरेर नियम मिचियो, लेखापाल जस्ता संवेदनशील पदमा स्वार्थ लुकाइएको अनुमान जन्मियो। कतिपय बढुवामा असमानता देखियो। यसले संगठनभित्रको असन्तोष मात्र बढायो। उनले जिम्मेवारी सम्हाल्दै गर्दा रोकिएका बढुवाहरूमा केही फुकुवा त भयो, तर विवादरहित हुन सकेन। उनले आफ्ना र पार्टीका व्यक्तिलाई काखी च्याप्दा पहुँचविहीन तथा प्रहरी निष्ठामा आधारित रहेर काम गर्नेहरूमाथि गम्भीर अन्याय हुन पुग्यो। केही दिन अघि मात्रै यसको गतिलो प्रमाण एउटा जवानले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो पनि हो। बाँकेका प्रहरी जवान माधव प्रसाद भुगाईले सरुवा बढुवामा पक्षपात भएको दावी गरेका थिए। यद्यपि उनका पालामा सकारात्मक काम नभएका होइनन्। 25 करोड नगद बरामद, सहुलियत कर्जा वृद्धि, वरिष्ठ सहीको ग्रेड समस्या समाधान, आर्थिक अपराध अनुसन्धान महाशाखा गठन, लामो समय ट्राफिकमा रहेका जनशक्ति सरुवा, प्रहरी स्मारक निर्माण जस्ता कदम भने सार्थक देखिए। तर यी सुधारात्मक कदमहरू थापाको विवादास्पद छायामा दबिए। दिपक थापाको कार्यकाल प्रहरी सुधारको अवसर थियो, तर यो अवसर व्यक्तिगत स्वार्थ, चलखेल, असक्षम नेतृत्व र विवादले घिचोलियो। सुरुमा गरिएको सुधारको छक्का अन्त्यमा हिट विकेट बन्न पुग्यो। नेपाल प्रहरी अझै पनि भ्रष्टाचार, अपराध ढाकछोप र राजनीतिक शक्तिको कठपुतली बन्नबाट मुक्त हुन सकेको छैन भन्ने यी तथ्यहरूले देखाउँछ। थापाको पालामा गरिएको सुधार प्रशंसा योग्य भए पनि त्यसलाई ढाक्ने असफलता, सेटिङ र विवादले उनको नेतृत्वलाई सुधारक होइन, अवसर गुमाउने आइजिपीको रूपमा इतिहासमा नयाँ पुस्ताहरूले पढ्नुपर्ने हुन सक्छ। आईजीपी थापालाई प्रहरी संगठनमा निष्कलङ्क छवि भएका, अनुसन्धानमा निपुण र संगठन परिचालनमा काबिल मानिन्थ्यो। उनको असली तथ्य जाँच महानिरीक्षक बनेपछि भयो, जहाँ उनका अघिल्ला विशेषताहरूलाई धुमिल्याउने गरी कमजोर प्रदर्शन उनी आफैबाट हुन पुग्यो। नेपाल प्रहरी मुलुकको शान्ति सुरक्षा कायम गर्ने बलियो अङ्ग हो, तर पछिल्ला वर्षहरूमा यसको कार्यशैली राजनैतिक हस्तक्षेपले गम्भीर रूपमा प्रभावित भइरहेको छ। सैद्धान्तिक रूपमा प्रहरी संगठनले कुनै पनि सरकार वा दलभन्दा माथि रहेर कानुन र संविधान अनुसार काम गर्नुपर्ने हो, तर व्यवहारमा प्रहरीका प्रमुखदेखि लिएर जिल्ला र क्षेत्रीय कमान्डरसम्म नियुक्ति, सरुवा र पदोन्नतिमा राजनीतिक चासो हाबी भइरहेको छ। यसको प्रत्यक्ष प्रभाव प्रहरी कमान्डरहरूको भूमिकामा देखिन्छन्। जब उनीहरूको पद राजनीतिक पहुँच र सिफारिसमा आधारित हुन्छ, तब उनीहरूले स्वेच्छाले आफ्नो कार्यक्षमता देखाउन सक्दैनन्, बरु उनीहरूलाई नियुक्त गर्ने राजनीतिक शक्तिको निर्देशन अनुसार चल्न बाध्य बनाइन्छ। यसरी प्रहरी संगठन राजनीतिक स्वार्थ पूर्ति गर्ने उपकरणको रूपमा प्रयोग भइरहेको छ। अन्ततः प्रहरी कमान्डरले आफ्नो नेतृत्व क्षमता, इमान्दारी र कार्यक्षमता प्रदर्शन गर्ने बाटो बन्द हुन्छ। उनीहरूले निष्पक्ष र कानुनी ढङ्गले निर्णय गर्ने भन्दा पनि राजनीतिक प्रभाव र आदेश पालना गर्नुपर्छ भन्ने अवस्था सिर्जना हुन्छ। यदि नेपाल प्रहरीलाई साँच्चीकै पेसागत र बलियो संस्थामा रूपान्तरण गर्नुपर्छ भने राजनीतिक हस्तक्षेपलाई रोक्नै पर्ने देखिन्छ। प्रहरी प्रमुख र कमान्डरहरूको नियुक्ति पारदर्शी, योग्यता र अनुभवमा आधारित हुनुपर्छ। त्यति बेला मात्र प्रहरी संगठनले जनताको विश्वास जितेर आफ्नो वास्तविक भूमिका निर्वाह गर्न सक्छन्। अब हेर्नु छ 32औं आइजिपीको रूपमा नियुक्त भइसकेका चन्द्रकुबेर खापुङको छोटो कार्यावधिमा प्रहरीको कस्तो सुधारका प्रयासहरू हुनेछन्।
प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि साइड कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरणलाई वृत्ति विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्ने मेरो लक्ष्यबाट म किञ्चित पनि डगमगिने छैन। वृत्ति विकास र पदोन्नतिको समयमा प्रहरी कर्मचारीले कुनै किसिमको पीडा दुःख भोग्न नपरोस् भन्नेतर्फ म हरदम सजग रहनेछु, किनकि म अहिले हामी भएका प्रतिस्पर्धीहरूमध्ये ज्येष्ठ र अरू आधारमा म पदोन्नति भएको छु। मलाई लाग्छ यो पदोन्नतिमा मैले धेरै दुःख गर्नु परेन, जति दुःख मैले 29.5 वर्षको कार्यक्षेत्रका दौरानमा गरेको थिएँ। त्यसैले पनि पहुँचको होइन, पद्धतिको थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु। हामीले अपराध नियन्त्रण, जनताको जीवधनको सुरक्षा, सहज र द्रुत परिचालन, आम नागरिकमा नैसर्गिक हक अधिकारको प्रत्याभूति, विधिको शासन र नेपाल प्रहरीको आधुनिकीकरणका लागि जे जति वैज्ञानिक र आधुनिक उपकरण, स्रोत साधन, नीति नियम, निर्देशिकाको आवश्यकता पहिचान गरे तापनि र ती सबै उपलब्ध भए तापनि प्रहरीभित्र नभई नहुने र विगतमा केही वर्षदेखि क्रमशः टटकारो आवश्यकताको रूपमा मैले पहिचान गरेको मूल तत्त्व भनेको भातृत्व भाव र असल नियत नै हो भन्ने मलाई लाग्दछ। एक असल मानव हुन नसक्ने व्यक्ति कहिले पनि असल प्रहरी हुन सक्दैन। त्यसैले प्रहरीभित्र केवल उपकरण र प्रविधि मात्र पर्याप्त हुँदैन, केही मानवीय गुणहरू पनि त्यत्तिकै आवश्यक रहन्छ भन्ने मेरो अनुभव छ र मैले ठानेको छु। नागरिकप्रति उत्तरदायी र कानुनको शासनमा आधारित भएर क्रियाशील रहन सकेमा मात्र नेपाल प्रहरीलाई नागरिक मैत्री र सेवाग्राही संस्थाको रूपमा स्थापित गराउन सकिने हुँदा हाम्रो कामप्रति सेवाग्राहीको सन्तुष्टि नै नेपाल प्रहरीको अभिष्ट रहेको कुरा समेत निवेदन गर्दछु। अपराध, आपराधिक प्रवृत्ति, अभाव, अनुचित प्रभाव र दबावलाई मेरा साथी सहकर्मीहरूको साथ र सामूहिक प्रयासका साथ त्यस्तालाई निस्तेज गरेर अगाडि बढ्ने दृढता समेत यस अवसरमा म व्यक्त गर्दछु। प्रहरी सङ्गठनका विषयमा अहिले विभिन्न खाले गुनासाहरू, संशयहरू पनि व्यापक रूपमा उठेका छन्। कतिपय जायज पनि होलान् र कतिपय हामीलाई कमजोर देखाएर समग्रमा सुशासन र नागरिक भरोसालाई दिग्भ्रमित पारेर स्वार्थ लिने समूहहरू पनि सलबलाइरहेको हामीले आभास गरेका छौँ। यसका लागि नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतमा म मेरो सङ्गठनको तालुक मन्त्रालय र नेपाल सरकारसँग समन्वय गरी सशक्त रूपमा प्रस्तुत हुने वचनबद्धता समेत यसै अवसरमा राख्न चाहन्छु। नेपाल प्रहरीलाई व्यावसायिक, स्वच्छ, रचनात्मक र नागरिक मैत्री सङ्गठनको छवि बनाउन साथ, सहयोग र पृष्ठपोषणका लागि म आम नागरिक समाज, आम नागरिक, नागरिक समाज, सञ्चार जगतप्रति हार्दिक धन्यवाद समेत दिन चाहन्छु। भविष्यमा पनि यस्तै सहयोग र सहयात्रा हुनेछ भन्ने समेत मैले विश्वास लिएको छु।